नमस्कार। यदि तपाईको चिना कुण्डलीमा माङ्गलिक दोष छ अथवा तपाईको श्रीमानको चिनामा माङ्गलिक दोष छ, तपाईको छैन, अथवा तपाईको माङ्गलिक दोष छ, तपाईको श्रीमतीको चिनामा माङ्गलिक दोष छैन, अथवा श्रीमान श्रीमती मध्ये दुईजनाकै माङ्गलिक दोष छ अथवा एउटाको छ एउटाको छैन, यस्तै यस्तै समस्याले गर्दाखेरि भनौँ माङ्गलिक दोषले गर्दाखेरि दाम्पत्य सम्बन्धलाई नरक बनाएको छ, श्रीमान श्रीमती बीच अत्यन्तै खटपट बनाएको छ, अत्यन्तै सम्बन्धमा चाहिँ उतार चढाव ल्याइराखेको छ भने माङ्गलिक दोषबाट बच्नका निमित्त तपाईले दैनिक सुन्दर काण्डको पाठ गर्नुहोस्। यो माङ्गलिक दोषबाट हुने नराम्रो प्रभावबाट तपाईलाई यसले बचाउनेछ र श्रीमान श्रीमतीको सम्बन्धमा अत्यन्तै समधुरता छाउनेछ। मित्रहरू, आज म हजुरहरूलाई यो माङ्गलिक दोष भएका व्यक्तिहरूले त्यसबाट बच्नका निमित्त के कस्ता कर्महरू गर्ने, जुन कर्मले चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध मजबुत हुन्छ, राम्रो हुन्छ, यो विषयमा चर्चा गर्नेछु। सबैभन्दा पहिला त मैले सुरुमै बताएँ, जसको चिना कुण्डलीमा माङ्गलिक दोष छ, माङ्गलिक दोषले गर्दाखेरि दाम्पत्य सम्बन्ध एकदम नरक जस्तो भएको छ, रात दिन झैझगडा, रात दिन वाद विवाद भइराखेको छ भने त्यस्ता व्यक्तिले दैनिक सुन्दरकाण्डको पाठ गर्नुहोस्, सबै कुराहरू सेट हुन्छ। अब दोस्रो कुरा, जो व्यक्तिको माङ्गलिक दोष छ त्यस्ता माङ्गलिक दोष भएका व्यक्तिहरूले सकेसम्म माङ्गलिक नै भएको व्यक्तिसँग विवाह गरेमा अत्यन्तै राम्रो। अर्को कुरा, माङ्गलिक दोष भएका व्यक्तिहरूले 28 वर्ष पछाडि विवाह गर्दा राम्रो हुन्छ, त्यसभन्दा पहिल्यै विवाह गर्न त्यति राम्रो मानिँदैन। अर्को कुरा, यदि केटाको चिना कुण्डलीमा माङ्गलिक दोष छ भने अर्को विवाह गर्ने, आँखको बोर्डसँग चाहिँ विवाह गरेर चाहिँ माङ्गलिक दोष शान्ति गरेर मात्रै विवाह गर्ने, र केटीको चिना कुण्डलीमा माङ्गलिक दोष छ भने कुम्भ विवाह अथवा चाहिँ विष्णु प्रतिमासँग गरिने विवाह गरेर मात्रै तपाईहरूले विवाह गर्नुभयो भने यो माङ्गलिक दोषबाट पर्ने नकारात्मक प्रभावबाट हामीहरू बच्न सक्दछौँ र जीवनमा चाहिँ सुख शान्ति समृद्धि आउँछ। अब माङ्गलिक दोष चाहिँ चिना कुण्डलीको, कुनै पनि व्यक्तिको चिना कुण्डली, लग्न कुण्डलीको 1, 4, 7, 8, 12 यी स्थानहरूमा मङ्गल ग्रह हुँदै गर्दाखेरि माङ्गलिक दोष हुन्छ भनिएको छ। तर यति मात्रै हुँदैमा माङ्गलिक दोष हुँदैन, त्यही स्थानमा अन्य ग्रहहरू हुँदा त्यो माङ्गलिक दोष गर्दछ, केटाको कुण्डलीमा त्यही स्थानमा अरू ग्रहहरू हुँदाखेरि माङ्गलिक दोष गर्दछ। यस्ता धेरै योगहरू हुन्छन्। त्यसैले केवल मङ्गल ग्रह त्यहाँ छ भन्दैमा, माङ्गलिक दोष छ भन्दैमा डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि छैन। त्यसका लागि तपाईहरूले एउटा राम्रो ज्योतिषीको सल्लाह लिएर त्यसका उपायहरू अपनाएर अगाडि बढ्नुभयो भने जीवन स्वर्ग पनि हुन्छ, जीवन अत्यन्तै सुखमय पनि हुन्छ। त्यसैले राम्रोसँग परामर्श लिएर अगाडि बढ्नुहोला। यदि तपाईँहरू पनि आफ्नो चिना टिपन कुण्डलीमा माङ्गलिक दोष छ छैन, त्यो कस्तो किसिमको माङ्गलिक दोष हो र के गर्दाखेरि त्यो माङ्गलिक दोषको नराम्रो प्रभावबाट बच्न सकिन्छ र आफ्नो दाम्पत्य जीवनलाई राम्रो बनाउन सकिन्छ भनेर परामर्श लिन चाहनुहुन्छ भने मसँग तपाईँहरू जोडिएर भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा 9821502108 यो नम्बरमा जोडिएर तपाईँले घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। र माङ्गलिक दोष छ भन्ने सुन्नुभएको छ र श्रीमान श्रीमती बीच अत्यधिक अनबन भइरहेको छ, वाद विवाद भइरहेको, अत्यन्तै खटपट भइरहेको छ, अब श्रीमान श्रीमतीको सम्बन्धलाई कसरी समधुर बनाउन सकिन्छ भनेर परामर्श लिन खोज्नु भएको छ भने पनि तपाईँले परामर्श लिन सक्नुहुनेछ।